नमस्कार। मृत्यु पश्चात श्राद्ध आदि क्रियाहरू पुत्रले नै गर्नुपर्छ अनिवार्य, यस्तो किन? यहाँहरूको यो प्रश्न थियो। ल ध्यान दिएर सुन्नुहोस् है त। पिताको वीर्य यानि अंशद्वारा उत्पन्न पुत्र पिताका समान नै व्यवहार गर्नेवाला हुन्छन्। हाम्रो सनातन धर्ममा पुत्रको अर्थ हो पु भनेको नरकद्वारा त्र भनेको तारण गर्छ, जसले तार्छ, जसले पितालाई नरकबाट निकालेर उत्तम स्थान प्रदान गर्नु नै पुत्रको कर्म हो। हामीहरूलाई जन्मने बित्तिकै प्रत्येक व्यक्तिका शिरमा तीनवटा ऋण आएका हुन्छन्। यो ध्यान दिनुहोस् नि, तीनवटा ऋणलाई लिएर जन्मेको हुन्छ। त्यो ऋण हो देव ऋण, ऋषि ऋण र पितृ ऋण। यी तीनटा ऋणबाट ऋण यदि जो हुन्छ, यी तीनटा ऋणबाट मुक्त जो हुन्छ, उसले अवश्यमेव जीवनमा आनन्द प्राप्त गर्छ र श्रेष्ठ स्थान प्राप्त गर्छ। देव ऋण मनुष्य जन्म भएपछि जसले चराचर जगतलाई बनायो, जसले तपाईलाई बनायो, जसले मलाई बनायो, वो बनाउनेवाला परमात्मा कोही छ, उसको आराधना गर्नु। यति गर्दा देव ऋणबाट तपाईँ मुक्त हुनुहुन्छ। ध्यान, जप, पूजा पाठ, यसमा अवश्यमेव केही समय आफ्नो मनलाई लगाउनु। दोस्रो ऋषि ऋण। ऋषि मुनिहरूले हजारौँ वर्ष तपस्या गरेर, मेहनत गरेर, परिश्रम गरेर तपाईहरूलाई नयाँ बाटो दिएको छ, नयाँ मार्ग दिएको छ। यी शास्त्रका द्वारा शास्त्रमा सबै कुरा वर्णित गरेर छोडिदिएको छ। त्यसैले शास्त्रको अध्ययन गर्नु, बेला बेलामा शास्त्रको चिन्तन गर्नु, श्रवण गर्नु, मनन गर्नु, पठन गर्नु। यति गर्नुभयो भने तपाईँ ऋषि ऋणबाट मुक्त हुनुहुन्छ। अनि जसले तपाईलाई जन्म दियो, जसले तपाईलाई हुर्कायो, बढायो, पालन पोषण गर्यो, उसलाई बाँच्दा पनि सेवा गर्नु, माया गर्नु, प्रेम गर्नु। मृत्यु पश्चात पनि तिलाञ्जली र जलाञ्जली दिन नभुल्नु, तिथि श्राद्ध आदिलाई नत्याग्नु। त्यसैले यही कारण हो कि पिताका समस्त अर्धदैहिक क्रिया पुत्रले नै गर्नुपर्छ। एउटै मार्गद्वारा दुई वस्तुहरू उत्पन्न हुन्छन्, एक पुत्र, अर्को मलमूत्र। त्यसैले कसको स्थान कस्तो छ यसलाई ध्यान दिनु, एक मिनट बसेर चिन्तन गर्नु। यदि पिताको मरणोपरान्त माता पिताको अन्तिम कर्म अनिखेर तिथिमा तर्पण र श्राद्ध यो अत्यन्तै जरुरी छ, नभए उसको उन्नति हुन सक्दैन। जीवनमा तपाईँ उन्नति हुन चाहने हो भने यति ध्यान रहे, बाँच्दा माता पिताका आँखाबाट आँसु नआओस् र गएपछि पनि स्मरण, श्रद्धा र भक्ति उहाँहरूप्रति बनिरहोस्। यति तपाईँले जीवनमा प्रयत्न गर्नुभयो भने तपाईँ कहिल्यै पनि तल पर्नुहुन्न। सबैभन्दा ठुलो तागत छ पितृभक्तिमा। पितृभक्तिमा यति ठुलो तागत छ, जसले पितृभक्तिलाई नकार्छ नि उसको कहिल्यै पनि ऊर्ध्वगति हुन सक्दैन, ऊ कहिल्यै पनि कुनै पनि कार्यमा सफल हुन सक्दैन। त्यसैले हर प्रयत्न गरेर पनि तपाईले आफ्ना पितृहरूको तिथिलाई नबिर्सिनुहोला। उस वक्त जलाञ्जली, तिलाञ्जली, तर्पण र पिण्ड अवश्य गर्नुहोला। श्रद्धाका साथमा नि, कर कापले होइन, श्रद्धा र भक्तिका साथमा केशलाई मुण्डन गरेर अनि यो कार्य गर्नुभयो भने तपाईँका पितृ पनि प्रसन्न हुन्छन्, तपाईँका भगवान पनि प्रसन्न हुन्छन्, तपाईँका इष्टमित्र पनि तपाईँका राहले र तपाईँलाई साथ र सल्लाह दिएर सहयोग गर्नुहुन्छ। त्यसैले पहिला भगवान हुन् माता पिता। त्यसैले शास्त्र भन्छ मातृ देवो भव पितृ देवो भव। कुरा बुझ्नुभयो नि? पहिला भगवान, माता पिता, अनि गुरु जसले तपाईँलाई सही मार्ग दियो उसलाई पनि तपाईँले उठ्ने बित्तिकै स्मरण गर्नुपर्छ। पहिले मातापिताको स्मरण गर्नुपर्छ, दोस्रो गुरु गोविन्दको स्मरण गर्नुपर्छ, अनि परमात्माको स्मरण गर्नुपर्छ। यो तपाईँले जीवनमा बिर्सिनु हुँदैन है, नभए त्यो तपाईँलाई यो तीनवटा ऋणमध्ये कुनै ऋणले पनि छोड्नेवाला छैन। त्यसैले जन्मदै हामीलाई देव ऋण, ऋषि ऋण र पितृ ऋण प्राप्त भएको हुन्छ। यी तीनवटा ऋणलाई हामीले ध्यान दियौँ भने र यी तीनवटा ऋणलाई चुक्ता गर्नका लागि हामीले थोरै पनि समय दियौँ भने हाम्रो जीवनमा उत्तरोत्तर प्रगतिको सिँढीमा हामी उक्लिन सक्छौँ, यसमा कुनै सन्देह छैन। त्यसैले यसलाई नबिर्सिनुहोला।